पृथ्वी आत्मा गङ्गा हे भूमाता, हे पृथ्वी माता, हे पृथ्वी माता, हे विष्णु, हे विष्णु, हे विष्णु, हे लक्ष्मी माता, मेरो गाडी राम्रो चलोस्, दुर्घटनादेखि रक्षा गर्नुहोस्, शुभ लाभ होस्, शुभ
सो हेलो गाइज, कस्तो हुन्छ होला? राम्रो हुन्छ होला। आज हाम्रो नयाँ गाडी आइसकेको छ अनि आज हामी जाँदैछौँ विश्वकर्मा मन्दिर धरानमा, होइन? अनि आज चाहिँ हामी पुरा रेडी भइसकेको छौँ। यहाँ हाम्रो डेरी हुन्छ, यहाँ हाम्रो दादा, अझै आमाले चाहिँ लुगा लगाउनु भएको छैन। लुगा लगाउनु भएको छैन। पुरै ठुलो बस छ के, नाइट बसमा हुन्छ नि त्यस्तै छ, तर स्लिपर छैन। मलाई चाहिँ स्लिपर एकदम मनपर्छ, के भन्नु। पुरै आज पुरै सबजना आउँछ। एलिन ब्रो पनि आउँदैछ, होइन?
एलिन आउँदैन, क्यान्सल।
ओ, एलिनको क्यान्सल भयो किन?
आउँदैन।
आउँदैन अरे। अरे।
हेलो गाइज, नमस्ते। तपाईँहरू कस्तो हुन्छ होला? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी हाम्रो बसको पूजा गर्न जाँदैछौँ, होइन, धरानको विश्वकर्मा मन्दिरमा, होइन। बसको नाम चाहिँ न्यू कोसी हो, तर अहिले चाहिँ टुरिस्ट लेख्दैन अहिले।
होइन, लेखिसकेको छैन।
अँ, लेखिसकेको छौँ। अनि आज चाहिँ हामी पुरै फ्यामिली मिलेर जाँदैछौँ बसको पूजा गर्न भाइ।
तपाईँहरूको परिचय दिनु न।
तपाईँको हामीहरूको परिचय?
इन्ट्रोडक्सन।
मेरो नाम Alice Paudel.
Good morning, respected teacher.
तिम्रो नाम भन न, नाम यहाँ उभिएर फेरि। ले, फेरि।
My name is Ashwin Paudel. I am sleep to the car bus night day. Good morning, good night, bye.
English पनि बोल्न आउँदैन, मलाई कति आउँछ राम्रो।
Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्ने कुरा बाबुहरूले भनिहाल्नु भयो, होइन? आज हामी चाहिँ गाडीको पूजा गर्नको लागि धरान विश्वकर्मा मन्दिर गइरहेका छौँ। सो हामी 5:45देखि उठेर रेडी भएर नुहाएर बसिरहेको छौँ, तर हाम्रो मम्मी श्री ढिलो गर्दै हुनुहुन्छ, त्यही भएर हामी वेटिङमा छौँ। बुवा पनि गाडी लिएर, गाडी चाहिँ हाम्रो इटहरीमै थियो, गाडी लिएर दुबी आउँदै हुनुहुन्छ। अनि गाडी ल्याइसकेपछि अनि त्यसपछि हामी सरासरी लाग्छौँ र हाम्रो सबै रेडी भइसकेको छ। सो हामी गाडीमै भेट्नुपर्छ है त गाइज। ल फाइनली साथीहरू, हामी चाहिँ गइरहेको छौँ धरान विश्वकर्मा मन्दिर। अहिले चाहिँ हामी धरानको जङ्गलमा है त। हाम्रो मुकेश पनि छ। ल पेसेन्जरहरू यता निकी छ, दिदी, मम्मी खै मम्मी? यता हामी पनि छौँ। ल साथीहरू, हामी चाहिँ अब विश्वकर्मा मन्दिरमा आइसकेका छौँ, पूजा गर्दैछौँ यहाँ। के हुँदैन। जय श्री गणपति महाराज, जय दुर्गा माता, जय श्री विश्वकर्मा बाबाको जय, जय श्री राम, जय श्री राम, जय श्री राम।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरु। ओम विश्वकर्माय नमः। ए उता नहालिदिनु, उता ओम विश्वकर्माय नमः। हे विश्वकर्मा बाबा, मेरो गाडी राम्रो छ, फुल राखिदिनु। ओम गणेशाय नमः। ओम विष्णुदेवाय नमः।
ल।
साथीहरू, अहिले चाहिँ हामी धरान विश्वकर्मा मन्दिरमा आइसकेको छौँ है। अनि हाम्रो चाहिँ यहाँ गाडीको पूजा भइरहेको छ। यहाँको गुरुले पूजा गरिदिइराख्नु भएको छ गाडीको होइन। यस्तै छ, हेर्न सक्नुहुन्छ कति रमाइलो ठाउँ छ। ल, हाम्रो गाडीमा स्टिकर पनि लेख्ने भइसकेको छ, विराटनगर धरान धनगढी। हाम्रो गाडी धनगढी नै चल्छ अनि पोखरा पनि चल्छ, 3 टिप पोखरा छ अरे, अनि धनगढी नेपालगञ्ज चल्छ। कोशी, न्यू कोशी एयर एसी एयर बस है यो त। नम्बर मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि मैले भनिहालेँ। प्रदेश 102 001 ख 9737। सपना चाहिँ 81 थियो, यो 37 त्यही लटको हो। अब अहिले म सोध्छु सबै कुरा, अनि तपाईँहरूलाई यसको डिटेल चाहिँ दिनेछु है। अब अहिले हाम्रो गाडीको गुरुजी भनेको उहाँ बसन्त अङ्कल उहाँ हुनुहुन्छ। यता अर्को दाइ, तपाईँको अजय नाम होइन? अजय दाइ, दुईजना गुरुजी हुनुहुन्छ। ल, ए गाडीको चाहिँ लुक्स यस्तो छ है त। न्यू कोशी एयर बस धरान विराटनगर नारायणघाट बुटवल कोहलपुर धनगढीसम्म। जहाँ पनि मोबाइल एकदमै। ल, श्री गणेश भइहाल्यो। उहाँ चाहिँ जीवेन्द्र दाई है त। अब अहिले हाम्रो गाडीको बुवाले चाहिँ पार्टनरसिपमा लिनुभएको, बुवा र जीवेन्द्र दाई मिलेर चाहिँ लिनुभएको है त यो गाडी। अब चाहिँ पार्टनरसिपमा छ गाडी दुईजना। ल, यो सबैले पूजा गरिवरी मजाले विश्वकर्मा मन्दिरमा प्रसादी खाने कार्यक्रम भइरहेछ। त्यसपछि हामी लाग्छौँ अब बुवा जीवेन्द्र दाई र नि हाम्रो बसन्त अङ्कल चाहिँ धरान जाने अरे उहाँ कोशीको सङ्घमा के के छ अरे त्यहाँ। अनि त्यसपछि फर्केर हामी चाहिँ जाँदैछौँ विराटनगर। यो विश्वकर्मा मन्दिरमा चाहिँ यसरी नयाँ नयाँ गाडीहरू पूजा गराउन ल्याउने चलन छ। स्पेसल पूजाआजाको लागि चाहिँ नयाँ गाडी घोडा प्रसिद्ध ठाउँ हो। मलाई पनि धेरै रहर थियो विश्वकर्मा मन्दिरमा ल्याएर गाडी पूजा गराउने। यो छैठौँ सातौँ नम्बरको गाडीमा चाहिँ बल्ल मैले ल्याएर चाहिँ यसरी पूजा गराउन पाएँ। एकदम म खुसी छु। भगवान्ले हामीलाई साथ दिनुहुन्छ, विश्वास छ। यता हाम्रो उर्मी पनि आएको छ। खोइ मलाई खोइ त। ल, फाइनली गाइजहरू, हामी चाहिँ गाडीमा चढेर फर्किँदैछौँ। बुवाहरू चाहिँ जानुभयो उता धरान, त्यहाँ गोपाल अङ्कल हुनुहुन्छ, पछि भेटिहाल्नुहुन्छ गोपाल अङ्कललाई पनि तपाईँले भ्लगमा। उहाँलाई लिएर चाहिँ यता आउने दर्ता सर्ताको काम बाँकी छ। रुट पर्मिट बनिसकेको छ धनगढीसम्मको विराटनगरबाट। अनि अब यो गाडी भनेको चाहिँ धनगढी कुद्ने भयो 4 टिप महिनामा, अनि दुई तिन टिप चाहिँ पोखरा हुन्छ। नेपालगञ्ज चाहिँ भएन, नेपालगञ्ज कुद्दैन। ल, धनगढीबाट आउने जाने साथीहरूको लागि है त यो चाहिँ सूचना भयो हजुरहरूलाई। अब हाम्रो गाडी चाहिँ 3-4 टिप चाहिँ महिनामा कुद्छ धनगढी, अनि पोखरा चाहिँ 2-3 टिप छ।
त्यही हो है। अब गुरुजी चाहिँ अहिले चाहिँ यहाँ अजय दाई हुनुहुन्छ। अब दुई चार टिप कुद्दै गएपछि अब को गुरुजी फाइनल हुन्छ भन्ने थाहा हुन्छ, किनभने अब त्यही हो, गुरुजी फिक्स चाहिँ भएको हुँदैन रहेछ भनौँ। ट्रक जस्तो बसमा चाहिँ कताको के पेसेन्जरहरू पनि बसिराख्नु भएको छ गाडीमा मस्त तरिकाले। हामी पनि गइरहेको छु। मेरो भ्लगमा चाहिँ धेरै जसो साथीहरूलाई ट्रकभन्दा बसकै भ्लग मनपर्छ है। ट्रक भ्लग चाहिँ त्यति हेरिदिनु हुँदैन, बस चाहिँ हेरिदिनुहुन्छ। अब यस्तै छ। अब कस्तो लाग्दैछ बसको चाहिँ? सपनाबाट नि म हटेपछि बिक्री पनि भयो, त्यसपछि त हामी बसमा छैनौँ, ट्रक भ्लगमै छौँ। अब कस्तो लाग्दैछ यो भ्लग हेर्दाखेरि चाहिँ कमेन्ट गरिदिनु होला। अब मैले भनी पनि राखेको छु, अलि पछि पछि त हामी अब बसमै आउने हो, अब केही समय ट्रकमै हिँड्छु म। त्यही हो कुराकानी। हुन त अब यस्तो गाडी यस्तो लुक्स हेरिसकेपछि त मलाई यहाँ बसमै जाउँ भन्ने भइसकेको छ, तर के छ भने आफूले गर्दै गरेको काम पनि छोड्नु हुँदैन। त्यताबाट पनि मैले केही एक्सपेक्ट राखेको छु, त्यसलाई पुरा गर्नुपर्छ, then after सोच्नुपर्छ पछि होइन। अलिक तपाईँहरूलाई चाहिँ केही समय चाहिँ लाग्छ है त बस भ्लग हेर्नको लागि, केही समय चाहिँ ट्रक भ्लगलाई नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यसको डेकोरेसन चाहिँ यस्तो छ, खतरा छ एकदम। हाम्रो सपनाको पनि खतरा थियो, यसको पनि खतरा छ। Yes, alright guys, finally we are in Pachira. मामाला भन्छ हेर्नुहोस् गाइस, मेरो दाजु। ए हाम्रो बाबा पढ्न सक्नुहुन्छ के भन्नु?
पुरै देखाइदिनु न सुरुवाल।
हाम्रो भाउजू हेर्नुहोस् है, देवर आएको छ, चिया सिया केही सोध्नु भएको छैन। यस्तो भाउजू हुनुहुन्छ हाम्रो, के भन्नु। हाम्रो बाबा हेर्नु पछिराको मामालाको बा हजुरबा पढ्न सक्नुहुन्छ छैन? त अघि पढ्नु भएको? हेर्नुहुन्छ यो, हेर्नुहुन्छ यो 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 हेर्नुहुन्छ यो? पढ्नु त यो यो। देख्नुहुन्छ है?
देख्छु।
हेर्नुहोस् मेरो बाबा कति वर्ष पुग्नुभयो? 85 होइन?
90।
ए 90 वर्ष पुग्न लाग्नु मेरो हजुरबा। हेर्नुहोस्
उभिएर देखाइदिनु हजुर।
अहिले पनि काम गर्नुहुन्छ, सुनचाँदीको काम त अहिले पनि गर्नुहुन्छ, तर अब अहिले अलिक छोडाएको छौँ नगरौँ भनेर। हजुरबाको यतापट्टि यहाँ फलामको पनि गर्नुहुन्छ कहिलेकाहीँ, कच्चेहरू धार लाउने आइरहेको छन् गाउँहरूको। यो त अलिक खेती किसानी हुने ठाउँ हो नि त हाम्रो मामाला भनेको, अनि आइरहेको छन् धार सार लगाउन, बनाउनुहुन्छ आफै। एकदम एक्टिभ मान्छे हुन्छ, एकछिन पनि बस्नु हुँदैन। ल गाइसहरू, अब यस्तै हो कुराकानी भनेको। भ्लगलाई चाहिँ म एन्ड गरिदिन्छु। छोटो मिठो सानो बनाएँ होइन। अब अघि मलाई बुवाले गाडी उता विराटनगर लगेर यताउति ग्रिस गराउने राख्ने भन्नुभएको थियो, तर म गइनँ किनभने मलाई हल्का चेकअप गराउन आउनु थियो नगर अस्पताल फेरि, अनि त्यही भएर म आइवरी चेकअप गराएर अलिक मेरो पेटको अलिक पेट ढारिन्छ क्या, हुसुस हुन्छ खाना खाएपछि, त्यही भएर दबाई अस्ति नै आएको थिएँ। अनि आज चाहिँ फाइनल दबाई सबैहरू लिएँ। अब चस्मा पनि लिएको छु फेरि गाइज। 72 सालमा कति 4 वर्ष कन्टिन्यू चस्मा लगाएको थिएँ, 72, 73, 74, 75, 76सम्मै लगाएको थिएँ चस्मा पावरको छ। अनि अब चाहिँ आवश्यकता पऱ्यो क्या, किनभने ड्राइभिङ पनि गरिन्छ, अनि फेरि तपाईँलाई भिडियो एडिटिङमा पनि अलिकति बढी नै आँखा यो लाग्छ क्या, त्यो हेर्दा हेर्दा एडिटिङमा होइन कस्तो आँखा तानिदिन्छ क्या, त्यही भएर चाहिँ अघि गएर चस्मा पनि लिएको छु। अब त्यो पनि अर्को टिपमा आउँदा वीरगन्ज पुगेर आउँछौँ यो टिप चाहिँ हामी, अनि अर्को टिपमा आउँदाखेरि चाहिँ हाम्रो चस्मा पनि रेडी हुन्छ गाइजहरू होइन। ल यति भन्दै यो भ्लगलाई चाहिँ म इन्ड हानिदिन्छु। राम्ररी बस्नु होला। बस भ्लग कस्तो लाग्यो अब हाम्रो कमेन्ट पनि गरिदिनु होला। अनि प्लस हाम्रो गाडी भनेको चाहिँ अब फेरि कन्टिन्यू धनगढी कुद्ने छ, नेपालगञ्जको चाहिँ छैन। अब त्यही हो, कहिलेकाहीँ विराटनगरमा नहुँदा अब एसी गाडी हो नि त अहिलेको, पठाउन सक्छ, त्यो चाहिँ अलग कुरा हो। तर नम्बर भनेको चाहिँ यसको धनगढीको छ र 2-3 टिप पोखरा छ। अब पोखरा जाने साथीहरूले पनि हामीलाई सम्झिन सक्नुहुन्छ र स्पेसल धनगढीको फेरि साथीहरूले चाहिँ तपाईँहरूले फेरि हाम्रो सम्पर्कमा आउनु होला। हुन त डेली फोन गरिराख्नु भएको हुन्छ मलाई एउटा दुइटाले, अब चाहिँ कन्टिन्यू फोन गर्नु होला। म तपाईँहरूलाई चाहिँ जाने वातावरण मिलाउने छु। अब चाहिँ हाम्रो गाडी एसी सस्पेन्सन गाडी है त, एकदम राम्रो गाडी छ टाटाको। तपाईँलाई 2021 मोडल छ होइन, 21 मोडल, अब गाडीको त अझै मैले भित्री त अर्को भ्लग बनाउँछु, त्यो चाहिँ पछि। अब त्यही हो। ल, यो भ्लगबाट छुट्टिएँ गाइज, नेक्स्ट भ्लगमा हामी भेट्नुहुन्छ। त्यतिन्जेलसम्म राम्ररी बस्नु होला। अनि सबैले भोट चाहिँ राम्रो व्यक्तिलाई हाल्नु होला। मेरो आफ्नो, मेरो काका ससुरा ज्वाइँ छोरी नातिभन्दा पनि को राम्रो छ, सक्षम को छ, त्यस्तोलाई हाल्नु होला। म त बालेन सपोर्टर हो, हर्क सपोर्टर हो, अनि कुलमान सर, रवि सर, उहाँहरू सबै मिलेर जाँदा राम्रो हो। तर कुलमान सर अलिकति के कुराले मिल्नु भएन, हर्क सरहरू पनि एउटै हुनु सक्नु भएन। अलिकति यो चाहिँ दुःख कुरा हाम्रो लागि, सबै मिलेर जाँदा राम्रो हुन्थ्यो। तर पनि जे जति हुनुहुन्छ राम्रै छ, गर्नुहोस् होइन, हामी ब्याक सपोर्टमा छँदैछौँ। ल, यति भन्दा यो भ्लगबाट छुट्टियौँ। ल,